लोग साथ आते गए और कारवां बढ़ता गया। 86 को समयमा प्रख्यात प्रचलित छत्रे सुब्बाज्यू पनि कालिम्पोङमा उहाँले पनि कोसिस गर्दाखेरि उहाँको घर घेराउ, चक्काजाम, सामाजिक बहिष्कार, यो कतिवटा चिज हटाएर साँचो रूपमा डेमोक्रेसी लिएर सबैले पार्टी गर्नु सक्ने अवस्थाको सूत्रधार चाहिँ आपा राजेन हुनुहुन्छ। र यहाँको दाजुभाइ दिदीबहिनीहरूलाई पनि अब हामी एकजुट हुने म आह्वान गर्न चाहन्छु। अब हामी एकजुट हुन सक्नुपर्छ।
सभापति महोदय अनि मेरो प्यारो दाजु भनौँ विनय तामाङ अनि जति पनि गोजामुमोका वरिष्ठ नेतृत्वगण अनि मेरो प्यारो दाजुभाइ, मेरो प्यारो बाबुआमा, मेरो प्यारो दिदीभाइहरूलाई स्वागत जनाउँदै दुई शब्द भन्न चाहन्छु। आज म टिएमसी पार्टी गर्दा पनि यतिकै हो। त्यो टाइममा मलाई एउटा लान्छना आयो, माटो बेचुवा, आमा बेचुवा भन्ने लान्छना आउँदा धेरै मलाई मुटु चस्किन्थ्यो। किनभने यो पार्टी जन्मिँदा त्यस टाइम आपा राजेनको पनि ठुलो दायित्व थियो। त्यसले गर्दा आज यो झन्डाको माया लाग्छ। आज म फर्किएर यो झन्डामा आउँदाखेरि मलाई आज धेरै गर्व भएको छ। किनभने आज मैले मेरो फ्यामिलीसँग भेटघाट भयो भन्ने महसुस गरेको छु। सायद बिचमा काहीँ के मेरो भयो होला, तर सबैजनासँग मेरो दुश्मनी थिएन। एउटै व्यक्तिले मसँग दुश्मनी गर्यो, सायद मलाई मारेर फ्याँक्यो, तर यो परिवारले मलाई छोडेको थिएन। जतिको अहिले मेरो सम्बन्ध छ, त्यस बेला पनि यो परिवारसँग त्यत्तिकै मेरो सम्बन्ध थियो। सायद म बाँचेको कारण पनि यही होला। आज यो घरमा मैले प्रवेश गरेको छु भने मेरो आफ्नो घर हो, मेरो फ्यामिलीको घर हो। त्यसले गर्दा आज मलाई केही गर्छु भन्ने सोच मेरोमा छ भने सायद म एक्लैले पनि केही गर्न सक्दिनँ। आज तपाईँहरू जस्तो युवाको मलाई खाँचो छ, आज तपाईँहरू जस्तो मेरो बाउआमाको खाँचो छ, आज त्यो चेलीबेटीको खाँचो छ मलाई। त्यसले गर्दा तकभर भेलीलाई म सुधार्नको निम्ति आएको हो। तकभर भेलीको दुखी पीडित जनताको लागि म आएको होइन, आएको हो। आज यहाँनिर कमानको अवस्था हेर्दैछु, धेरै अवस्थाहरू बिग्रेर गएको छ, त्यसको निम्ति आएको छु। आज यहाँको जनताको निम्ति न्याय र बोल्नको निम्ति म आएको छु, तपाईँहरूको निम्ति। यदि तपाईँहरूले मलाई छोरा भनेर स्वीकार छ भने त्यो छोराले तपाईँहरूको शिर ढल्न दिएको हुँदैन। जबसम्म यो छोरा जिउँदो छ तबसम्म तपाईँको शिर झुक्न दिँदिनँ म। मेरो बाबामा, मेरो फ्यामिलीको शिर झुक्न दिँदिनँ। किनभने म टकभरमा बसोबासो गर्छु, मेरो बाउ पनि टकभरमै बितेको हो। आज म एउटा सहारा बेगरको टुरा केटालाई आज तपाईँहरूले छोरा बनाउँछ भने त्यो छोराले तपाईँहरूलाई कहिले पनि धोका दिने छैन। यो बाचा गर्दछु म।
विमल दाजुको आदेश भयो, कुनै हालतले पनि सिंहमारी आउनुपर्ने। म आएँ अनि उहाँले मैले मेरो आफ्नो बिहामा पनि मैले आफ्नो टोपी लगाएको थिइनँ, तर उहाँले कालो ब्रिफकेस सानो थियो पुरानो, त्यहाँबाट एउटा टोपी दिनुभयो मलाई। अनि यो टोपी लगाएर तिमीहरू सिलगढी जानु भन्यो। सिलगढी जानेमा यहाँ भाइहरू छ जसको नेतृत्व आलोक कान्तमणि गुरुङ अनि राजेन तामाङ भाइ आप्पाले गरेको थियो। अनि म पनि गएको थिएँ, मेरो नेतृत्वमा गएको थियो। हामी दुई स्प्यासियो गएको थियौँ र त्यो दुई स्प्यासियोमा हामी केवल मान्छे मात्रै गएको थिएनौँ, त्यो गाडीमा र हाम्रो शरीरमा हामीसँग अरू साथीहरू पनि बोकेर गएको थियौँ। अनि हामी खरसाङ पुग्यौँ। खरसाङमा आयन प्रधान दाजु अहिले पनि जीवित हुनुहुन्छ, जो पहिला काउन्सिलर पनि हुनुहुन्थ्यो अनि डिएलएफ पार्टीको खरसाङ ब्रान्च कमिटीका अध्यक्ष पनि हुनुहुन्थ्यो। उहाँले दुईटा रिभल्भर बोकेर घुम्दै रहेछ। अनि हतार हतार म कुदेर गएँ, दाजु तपाईँले पहाडमा रिभल्भर देखाउनु हुँदैन, तपाईँलाई रिस छ, तपाईँलाई नाकमा लागेको छ, तपाईँलाई छातीमा लागेको छ, त्यो सिलगढीमा हाम्रो नानीहरूलाई, युनिभर्सिटीमा हाम्रो छोरी चेलीहरूलाई, दाजुभाइहरूलाई हिर्काइरहेको छ, तल लडाइरहेको छ, यो रिभल्भर चाहिँ तल देखाउनुपर्छ, हामी त तल गएको, हामी त तल गएको भनेर भन्यो। अनि ऊ गएर गयो र हामी गएको थिएनौँ। हामीले दिनभरि केही पनि खाएको थिएनौँ। त्यस्तो टन्टलापुर घाममा हामीले ज्याकेट खोलिनौँ, ज्याकेट खोल्नु लायक पनि थिएन हामी, अब के के थियो त्यो भन्नु भएन त्यहाँ। त्यसले गर्दाखेरि त्यस्तो घाममा पनि हामीले मिटिङ गऱ्यौँ। आइजी त्यस बेला डिएमहरूदेखि लिएर डिभिजन कमिसनर, एसपीहरू सबैसँग बस्यौँ। त्यो बेला मलाई भने पनि हामीलाई तिमीहरूलाई गरम लागेको छैन भन्दै थियो। अब लागेको छ भन्नुभएको छैन, बोल भन्नुभएको छैन, हजुर लागेको छैन भन्दै थियो। र हामी राति फर्केर आयौँ। मैले यो कथा यो कारण भन्नु चाहेको कि अघि भाइ राजेन तामाङले भन्नुभयो, आज म मेरो परिवारमा फर्केर आउँदा यति खुसी लागिरहेको छ, यति गर्व लागिरहेको छ, म साँच्चै नै घरभित्र आएँ भन्ने कुरो। र यो परिवार, यो घर बनिनु र त्यो घरको धरातल बनिनु अगाडि प्रशान्त तामाङको 23 तारिक सेप्टेम्बर र 25 तारिक सेप्टेम्बरको घटना पनि जोडिन्छ, त्यसले गर्दा मात्रै मैले जोडिदिएको। र उहाँको योगदान पार्टी बनेर मात्र होइन, त्योभन्दा अगाडि पनि थियो। 2009को अन्तदेखि अलिक टाढो टाढो हुँदै गयो जानुभयो, 2010मा त धेरै टाढो भएर जाइहाल्नुभयो।
मेरो त्यस्तो खास केही पनि छैन है। तृणमूल पार्टीमा बसेर पनि मैले सायद मेरो सोच, मेरो विचार पुरा नभएकोले, सायद अब टिम वर्क नमिलेकोले हो कि, त्यसले गर्दा मैले जनताको त्यति काम गर्न सकिनँ र जनतालाई मैले केही दिन सकिनँ। र त्यसले गर्दा अस्ति पनि मैले भनेको थिएँ, जुन चेयर चाहिँ चेयर मात्रै भएर हुँदैन, तर आज जनतासँग जोडिने काम भएको हुनुपर्छ, जनताको नेतृत्व दिनु सकेको हुनुपर्छ र जनताको विकास हुनुपर्छ भन्ने कुरो मैले अस्ति मिडिया मार्फतै मैले भनेको थिएँ। त्यसले गर्दा आज जुन म जोइन गरेको छु, यसमा पनि अन्य पार्टीमा म गएको छुइनँ, किनभने टिएमसी र आज गोजमुमो एउटै भएकोले, एलायन्स भएकोले सायद म यहाँ जोइन गरेर आज जनताको निम्ति केही गर्छु भन्ने एउटा विचार कसेर जनमुक्ति मोर्चा मैले जोइन गरेको। अहिले त म अब धेरै चिनाजाना छ, धेरै जग्गाहरू म घुमेँ है। त्यसले गर्दा यहाँ सायद अब कतिवटा गल्तीहरू पनि भएको छ र त्यो गल्ती पनि अब सुधार्दै र यहाँको वातावरण पनि सुधार्नको निम्ति मैले आज गोजमुमो जोइन गरेँ।
यो सिंहमारी चकपट समष्टि अन्तर्गत हिल तृणमूल कङ्ग्रेसका उपाध्यक्ष भाइ राजेन तामाङ, जसलाई आप्पा राजेनको नामले चिनिन्छ, उहाँ 2010 सालदेखि यस पार्टीबाट छुट्टिएर गएका थिए र आज उहाँ पुनः यस परिवारमा फर्केर आउने कार्यक्रम थियो र त्यो कार्यक्रमको निम्ति आज म यहाँ आएको थिएँ। अनि उहाँ आउनुभयो अनि उहाँको जति पनि यस भ्यालीमा सहयोगी थिए उहाँहरू नै आउनुभयो। साथै यस भ्यालीका 30 घर जो अहिले घडी जीएनएलएफ पार्टीमा थिए उहाँहरूले पनि समर्थन जनाउनु भयो। यो एक विशेष कार्यक्रम थियो र त्यो विशेष कार्यक्रममा म आज उपस्थित भएको हुँ।
अघि हामीले एउटा एनाउन्समेन्ट सुने जुन सफाइ अभियानलाई लिएर, त्यसको विषयमा पनि अलिक जानकारी गरिदिनुहोस्।
हजुर, यो विशेष एउटा हाम्रो यो सानो पहल हो पार्टीबाट। अनि यसलाई हामीले सबैले सम्झ्यौँ भने केही न केही एउटा सन्देश दिन चाहेको। 27 तारिक सेप्टेम्बर विश्व पर्यटन दिवस हो र हामीले Darjeeling municipality, Kalimpong municipality, Kurseong municipality र मिरिक म्युनिसिपालिटी, जसमा दार्जिलिङ म्युनिसिपालिटीमा 32वटा वार्डहरू छन्, कालिम्पोङमा 23वटा वार्डहरू छन् म्युनिसिपालिटीमा, खरसाङ म्युनिसिपालिटी अन्तर्गत 20वटा वार्डहरू छन् भनेपछि मिरिक म्युनिसिपालिटीमा 9वटा वार्डहरू छन्। यी वार्डहरूको लागि सफाई अभियान कार्यक्रम राखेका छौँ र यसमा अलिकति कम्पिटिसन पनि राखिदिएका छौँ। जुन वार्ड एकदमै सफा रहन्छ त्यस वार्डलाई हामी नगद रुपियाँ 20,000 अनि दोस्रो हुनेलाई 15,000 र तेस्रो हुनेलाई 10,000 भनेर दार्जिलिङलाई। त्यस्तै प्रकारले कालिम्पोङमा जो फर्स्ट हुन्छ उनीहरूलाई 20,000, सेकेन्ड हुनेलाई 15 र 10, त्यस्तै प्रकारले खरसाङलाई नि 20, 15 र 10 अनि मिरिकलाई पनि यो हामीले एउटा अभियान, किनभने हुन त अरू बजारहरू पनि छ, आज सुकिया बजार हुनसक्छ, बिजनबारी बजार हुनसक्छ, तिनधारे बजार हुनसक्छ, अन्य बजारहरू पनि छ। अरू कालिम्पोङमा पनि अलगडा होला, पेदोङ होला, गोरुबथान होला, तर म्युनिसिपालिटी यो चाहिँ जुनै पनि एउटा बजार, मूल बजार चाहिँ त्यो जग्गाको अनुहार हो। दार्जिलिङ सब डिभिजनको लागि दार्जिलिङ बजार अनुहार हो अनि त्यस्तै प्रकारले कालिम्पोङको लागि कालिम्पोङ हो। र यीमा चाहिँ हामीले एउटा प्रतिस्पर्धात्मक एउटा प्रोत्साहन दिनको निम्ति हामीले पार्टीगत हैसियतले यो गरिएको हो।
2 अक्टोबर जुन भन्नुहुँदैछ नि दाजु तपाईँले, त्यो गोर्खा म्यान जुन हाम्रो त्यो पहिलाको त्यो स्थापना गर्छु भने यसको लागि तपाईँहरूले कहिलेदेखि पहल गर्नुभयो यो खेर?
हजुर, यो विशेष गरेर गोर्खा रङ्गमञ्च भवन दार्जिलिङमा जति बेला यो गोर्खा रङ्गमञ्च भवन निर्माण भयो अनि परिचालनामा आयो, त्यस समय स्वर्गीय सुभाष घिसिङज्यूले गोर्खाहरूको पहिचान, गोर्खाको सिपाही त्यो गोर्खा रङ्गमञ्च भवन दार्जिलिङको माथि राखिएको थियो। 2011मा जिटिएको सन्धि भयो, 2012मा जिटिए एक्जिस्टेन्समा आयो अनि 2014मा गएर चाहिँ त्यस्ताका अध्यक्ष, जिटिए अध्यक्ष उहाँको मतलब एउटा निर्देशनमा त्यहाँबाट उठाइएर तल राखिएको छ तर गोर्खा रङ्गमञ्च भवनमा। र मैले एउटा पार्टीको तर्फबाट मैले आधिकारिक पत्र जिटिएका चेयरम्यान श्री अनिल थापा भाइ र जिटिएका प्रिन्सिपल सेक्रेटरीलाई पठाएको थिएँ कि त्यो मूर्ति, त्यो गोर्खाहरूको सिपाहीहरूको पहिचान जुन जग्गामा पहिला थियो त्यहाँ हामी राख्न चाहन्छौँ भन्ने, र उहाँले आधिकारिक अर्डर निकालेकोले गर्दाखेरि हामी यो कार्यक्रम चाहिँ 2 तारिक अक्टोबर, जुन दिन हाम्रो राष्ट्रपिता महात्मा गान्धीको जन्म जयन्ती हो, गान्धी जयन्ती हो, त्यही दिन नै हामी त्यसको त्यहाँबाट निकालेर हामी माथि राख्ने गर्ने यो हाम्रो घोषणा हो। चुङथुङ चियाबारीमा एउटा अर्डर आएको छ र पान्दामको आएको छ। त्यस्तै प्रकारले मिरिक बजारको पनि आइसकेको छ अर्डर, यो डिएम अफिसबाट नै आएको र डिएम अफिसलाई पश्चिम बङ्गाल सरकारले नै पठाएको। अड्गला ब्लकमा पनि एउटा आधिकारिक पत्र आएको छ र गोरुबथान ब्लकमा आएको छ अहिले, र अरू पनि अरू ब्लकमा आउँछ। र तपाईँले सर्वेको लागि, यो सर्वेको लागि पत्ता दिनु होइन, सर्वे सुरु गर्नुपर्छ भन्ने खालको अर्डर, किनभने बिना सर्वे चाहिँ पत्ता दिन सकिँदैन, पहिला सर्वे हुनु आवश्यक छ। यो सर्वेको लागि चाहिँ आधिकारिक प्रशासनिक एउटा पदक्षेप हुँदै यो अर्डर निस्किएको छ। यो त यति साह्रो हो कि चिया बगान, क्विनेन बगान, सिङ्कुना बगान भनिन्छ, क्विनेन बगान, वनबस्तीको त अहिले सुरु हुँदैछ। डिआई फन्ड डेभलपमेन्ट एरिया, म्युनिसिपालिटीको लिज ल्यान्ड र भेस्टल्यान्ड ल्यान्ड दलिल पत्र जसले प्राप्त गरेको छ त्यसले गर्दाखेरि 87.2% मैले बारम्बार भन्छु त्यो क्षेत्रलाई सर्वे गर्नुको लागि अलिक टाइम त लाग्छ, गभर्मेन्टमा त्यत्रो मेसिनरी छैन र सुरुवात भएको छ र हामी झट्टभन्दा झट्ट, चाँडोभन्दा चाँडो यो सर्वे सकेर हाम्रो मानिसहरूले, हाम्रो जनताले एउटा आफ्नो जमिनको घरगढीको मालिकाना हक पाओस् भन्ने हाम्रो चाहना छ।